खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिको सिभिटार चियाबारी प्रबन्धक पक्षको निर्देशनमा आज स्थानीय सचेत समूहद्वारा कोरोना भाइरसको खतरा मध्यनजर राख्दै विभिन्न गाउँहरूमा माइकिङ गरिएको छ। सिभिटार चियाबारी क्षेत्रमा कोरोना भाइरसको विषयमा जनसाधारणलाई सचेत गराउन बगान प्रबन्धकको सहयोगमा र नवदीप क्लब सिभिटारको तत्वावधानमा माइकिङ गरिएको छ। उक्त माइकिङ सिभिटार चियाबारीको गैरी गाउँ, गुम्बा डाँडा, तेरेस गाउँ, 5 नम्बर कोठी डाँडा साथै 10 नम्बर आदि गाउँहरूतिर गरिएको छ। मानिसहरूलाई कोरोना भाइरससित सचेत गराउन उक्त पहल गरिएको हो। यस माइकिङ गर्दै जनसाधारणलाई जनचेतना गरिने कार्य स्थानीयहरूले उत्तम छेत्री, शङ्कर प्रधान, हेमराज छेत्री, असीम प्रधान, उज्जवल सेवा रहेका थिए।
र म सिभिटार चियाबारीको पर्मानेन्ट बासिन्दा र विशेष हामीले यो विश्वव्यापी कोरोना भाइरसले देशलाई जस्तो प्रकारले अहिले आघात बनाएको छ र यो दार्जिलिङ क्षेत्रमा पनि कोरोना भाइरस सम्बन्धी जुन प्रकारको जनचेतना कार्यक्रमहरू भइरहेको छ सरकारी तौरबाट, प्रशासनिक तौरबाट, र हामीले 2 दिन अगाडि मात्र सिभिटार चिया बगान अनि बागमारा बस्ती सम्पूर्ण गाउँलाई लिएर प्रशासनको अनुमति अनि प्रबन्धकको पक्षको सहयोगबाट हामीले नवदीप क्लबको तर्फबाट हामीले एउटा जनचेतना कार्यक्रम गरेको थियौँ र त्यस कार्यक्रममा हामीले सिभिटार चियाबारीको 12 नम्बर डिभिजनलाई समेटेर गरेको थियौँ भने आज यही सिभिटारको 12 नम्बर क्षेत्रको गैरी गाउँदेखि लिएर नेटवर्क डाँडा, गुम्बा डाँडा अनि सिभिटारको 7 नम्बर डिभिजनमा तेरेस गाउँ, 5 नम्बर खानी बस्ती, 10 नम्बर कोठी डाँडा मुन्सी गाउँलाई लिएर सिभिटार चियाबारीका प्रबन्धक अनि नवदीप क्लबको जुन एउटा तत्वाधानमा कोरोना भाइरस सम्बन्धी यो जनचेतना कार्यक्रम गरियो। यसमा हामीले प्रशासन तिनधारिया थानालाई पनि हामीले एउटा टेलिफोनिक पर्मिसन मागेर यो कार्यक्रमहरू गरिरहेको छौँ र जनसाधारणलाई सूचित गराउनु कोरोना भाइरस सम्बन्धी सरकारले जस्तो प्रकारले नियमहरू राखेको छ र कस्तो प्रकारले हामी यो कोरोना भाइरस मुक्त हुन सक्छौँ र कोरोना भाइरससँग हामी नडराइकन हामी एकदमै सम्पूर्ण जनसाधारणहरू एक भएर अगाडि बढ्नुपर्ने र कोरोना भाइरस सम्बन्धी कुन कुन विषयहरूलाई हामीले मान्नुपर्ने र प्रशासनको तौरबाट, मेडिकल्ली डिपार्टमेन्टहरूबाट जस्तो प्रकारले हामीलाई निर्देश दिएको छ त्यही निर्देश अनुसार हामीले जनसाधारणलाई सचेत गराउँदैछौँ र हाम्रो गाउँलाई एकदमै राम्रो राख्नको लागि बाहिरबाट जति पनि आजको दिनमा हामीले 18 जना व्यक्तिहरू बाहिरबाट आएको हामीले यहाँनिर थाहा पाइसकेको छौँ।